हामी लाग्छौँ कार्यक्रम द चिप्लेटी सो आयो कि गाली खाएको नियमित कर्मतर्फ, अर्थात् उही क्या त चिप्ल्याउने कर्म। आज पनि म एकजनालाई चिप्ल्याउन खोज्दैछु। एकपटक निरीह मन्त्रालयबाट चिप्लिसकेका र उपनिर्वाचन मार्फत फेरि संसद छिरेका हाम्रा उही क्या त छवि लामिछानेलाई जोरदार तालीका साथ कार्यक्रममा स्वागत गरौँ।
मलाई हेर्नका निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा नमस्कार टक्राउन चाहन्छु। मलाई हेर्नका निमित्त यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म नमस्कार टक्राउन चाहन्छु। म तपाईँहरूकै छवि लामिछाने। आजको कार्यक्रमको पहिलो विषय रहनेछ एयरपोर्टबाट छिरेको सुन निस्क्यो 60 किलो। यति नै हुनुपर्ने थियो कि बीचमा कसैले निल्यो भन्ने विषयमा आजको पहिलो बहस रहनेछ अनि आजको दोस्रो विषय रहनेछ।
छविजी, तपाईँले टेलिभिजन कार्यक्रम छोडिसक्नुभयो, अहिले तपाईँ मेरो कार्यक्रमको गेस्ट हुनुहुन्छ, प्लिज बस्नुहोस्।
Thank you, thank you, thank you so much, thank you, thank you.
संस्कृतमा एउटा भनाइ छ नि, थचारिनुहोस्।
एउटा कुरा भन्न बिर्सेछु।
भन्नुहोस्। छविजी, चुर्ना परेको छ, बस्नुहोस् बस्नुहोस्।
धन्यवाद।
छविजी, तपाईँलाई कार्यक्रममा आउने बित्तिकै म एउटा कुरा दिन चाहन्छु,
भन्नुहोस्, के दिन चाहनुभयो त्यस्तो?
यो लिनुहोस्,
के गर्नु पर्यो?
यसलाई दुई टुक्रा बनाउन सक्नुहुन्छ?
यस्तो कुरा पनि तपाईँ मसँग गर्नुहुन्छ। लिनुहोस्।
छवि लामिछाने बोल्छ मात्रै सिनको भाँच्दैन भन्छ नि, भाँच्नु भएन?
तपाईँहरूको कमजोरी नै यही छ क्या, तपाईँहरूको कमजोरी नै यही छ। तपाईँ सिनको भाँच्न लगाउनुहुन्छ, सानसानो काम गर्न लगाउनुहुन्छ। हामी सिनको भाँच्न होइन, भ्रष्टाचारीको ढाड भाँच्न आएका हौँ। भन्छु बेला बेलामा मान्छे होइन होला क्या हो चाहिँ भन्छ नै।
खैर होस्, तपाईँलाई त मैले केही दिएँ, अब तपाईँ पनि मलाई केही दिनुहोस् न,
हजुर, मैले तपाईँलाई के दिन सक्छु यार?
दुई चारवटा पोज दिनुहोस् न।
पोज किन?
छवि लामिछाने जहाँ गए पनि फोटै मात्र खिच्छ हुन्छ नि, यहाँ पनि खिच्नु न।
तपाईँ गलत कुरा गर्दै हुनुहुन्छ, तपाईँ अलिकति भ्रामक कुरा गर्दै हुनुहुन्छ। छवि लामिछानेले जहाँ जाँदा पनि फोटो खिचेको छैन। कतिपय ठाउँहरूमा फोटो आए होलान्, गए होलान्, अपलोड भए होलान्, तर एक ठाउँमा मैले फोटो खिचेकै छैन।
कहाँ खिच्नु भएन?
निरीह मन्त्रालयमा राम्रो फोटो खिच्नु पर्यो भनेर एकजना राम्रो फोटोग्राफर मगाएको थिएँ। फोटोग्राफर ढोकामा मन्त्रालयमा आइपुग्दासम्म मेरो पद खुसिसकेको थियो।
मन्त्रालयको कुरा आउँदै गर्दा तपाईँ मन्त्री हुँदा जनताले के पाए?
जनताले के पायो भन्दा नि मैले नै राम्रोसँग अनुभव लिन पाइनँ भनौँ न।
छविजी, तपाईँले भत्केको घरमा पनि गएर फोटो खिच्नुभयो,
भन्नुहोस्। म हरेक ठाउँलाई देखाउन चाहन्छु नेसनल मिडियामा।
हुन त राम्रो घरमा गएर खिच्यो भने बालीन आएर भत्काइदिइहाल्थे।
तपाईँलाई एउटा कुरा भनौँ, नेक्स्ट क्वेसन
भन्नु। छविजी, तपाईँ धेरै बोल्नुहुन्छ भन्छन्, के भन्नुहुन्छ?
भन्नुहोस्।
छविजी, अब मुखै खोलेर बोल्नुहोस्।
हामी त मुखा फोर्ने खालको मध्ये चाहिँ होइन। जति बोले पनि जे बोले पनि बढी बोल्यो बढी बोल्यो बढी बोल्यो भन्नुहुन्छ, किन बोल्नु पर्यो जस्तो लाग्छ बेला बेलामा चाहिँ मलाई।
छविजी धेरै बोलेको होइन, टेलिभिजन चलाएर आएको मान्छे हो, यो त कम बोले हो।
अनि
अझ स्पोन्सरको नाम भाषण भाषणमा भन्नुभएकै छैन।
यो कुरा सही गर्नुभयो।
छविजी, तपाईँ धेरै बोल्यो भन्नुहुन्छ, अझै केही बोल्न चाहनुहुन्छ?
भन्नुहोस्। तपाईँ लेखेर राख्नुहोस् यार। बोल्नु अबको भावी प्रधानमन्त्री मै हो, लेखेर राख्नुहोस्।
के लेख्नु?
भन्छु मान्छेहरू होइन होला भन्छन् फेरि।
छविजी, तपाईँ प्रधानमन्त्री, संस्कृतमा एउटा भनाइ छ नि, हम तो डुबेंगे सनम तुमको भी ले डुबेंगे।
हजुर हजुर।
तपाईँलाई पार्टीकै मान्छेले आरोप लगाउँछन्, आफ्नो पद फुस्केपछि हाम्रो पनि सोरेर लग्यो।
त्यस्तो होइन, तपाईँले यो गलत कुरा गर्दै हुनुहुन्छ। तामिलमा एउटा भनाइ छ नि,
के भनाइ छ?
इल्ले। Thank you.
तामिलमा अर्को पनि भनाइ छ, पुष्पा झुकेका नै साला।
भन्नुहोस्। सही गर्नुभयो।
79 सालको चुनावले त तपाईँको नतिजा देखाइहाल्यो। तपाईँको पार्टीको त घन्टी बज्यो, कतिको त 12 बज्यो। अब भन्नुहोस् 84को विषयमा
के भन्नुभयो, के भन्नुभयो, के भन्नुभयो, अरूको के भन्छु, के भन्नुभयो?
तारिफ सुन्न मलाई निकै मन लाग्छ।
भन्नु भन्नु, फेरि भन्नुहोस्।
79को नतिजा त देखिहाल्यो, अब भन्नुहोस् 84को विषयमा के छ तपाईँको प्लान?
अहिले 50 वर्ष पुगेको छैन, 84कै बारेमा चाहिँ अहिले नसोच्दा पनि हुन्छ जस्तो लाग्छ मलाई। म तपाईँलाई पनि एक दुईवटा क्वेसन सोध्न चाहन्छु।
सोध्नुहोस्,
अहिलेका पत्रकारहरूले, म पनि पुरानो पत्रकार, पहिला टेलिभिजनमा काम गरेको मान्छे, तपाईँहरूले चिन्नुभएकै मान्छे, तपाईँहरूले साथ दिनुभएको मान्छे, म धेरै बोल्दिनँ, बोल्दै बोल्दिनँ, म भन्छु मान्छेहरू होइन होला भनिदिन्छन्।
धेरै नबोलिकन सोध्नुहोस्,
तपाईँलाई एउटा प्रश्न,
भन्नुहोस्।
पत्रकारले पैसा लिएर पत्रकारिता गर्छन् भन्ने आरोप छ नि, के भन्नुहुन्छ यो विषयमा?
अहिलेका पत्रकारको त के कुरा गर्नु, नेपाली पत्रकार यस्ता छन् नि, घुस खाएको समाचार नलेख्न आफै घुस खान्छन्।
यो चाहिँ सही भन्नुभयो।
अझै युट्युबर त पैसाको लागि यस्तोसम्म गर्छन् कि तिनीहरूले नगर्ने भनेको पत्रकारिता मात्रै हो। देवर भाउजू काण्डको वास्तविकता यस्तो, घरमा दाई नहुँदा देवरले भाउजूलाई यस्तोसम्म गरे, के गरेछन् त भनेर हेरेको घाँस काटेर सघाएर छ।
अहिले त टाइटलहरू पनि त्यस्तै देख्छु म।
त्यस्तै हुन्छ।
अस्ति मैले एउटा युट्युब भिडियो खोलेँ, टाइटल के थियो भन्नु न, नेक्स्ट क्वेसन
के थियो? संस्कृतमा अर्को भनाइ छ नि, तपाईँ नै सोध्नुहोस्,
के छ? तपाईँलाई अर्को प्रश्न सोध्छु म।
सोध्नुहोस्।
अहिलेका बा हामीभन्दा अलिकति युवाभन्दा पनि बुढा नेताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नेपालका नेताको विषयमा त के कुरा गर्नु, नेपालको नागरिकता च्यातेर शरणार्थी बनाइदिन सक्छन्, नेपाली नागरिकलाई नै नागरिकता दिन चाहिँ सक्दैन। आमाको कोखबाट जन्म लिन पाउने, आमाको नामबाट नागरिकता लिन नपाउने?
गजब। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु यो बिचमा।
भन्नुहोस्।
मैले जब पुराना काण्डकारी नेताहरू भन्छु म चाहिँ, विशेष गरी काण्डकारी नेताहरूलाई देखिसकेपछि मैले के भन्न चाहन्छु भने, थाहा हुँदैन कुन राख्छन् कुन बचाइदिन्छन्, थाहा हुन्न कुन राख्छन् कुन पचाइदिन्छन्, लसुन पचाए जसरी सुन पचाइदिन्छन्। थाहा हुन्न कुन राख्छन् कुन पचाइदिन्छन्, लसुन पचाए जसरी सुन पचाइदिन्छन्। जान मिल्ने भर्याङ मात्र नभेटेर हो, ताल परे यिनले आकाशको जुन पचाइदिन्छन्।